यो अधुवा प्रशोधन केन्द्र धेरै नै लागु औषध प्रयोगकर्ताको अखडा भएको यो ठाउँ अहिले यहाँका युवाहरूले धेरै चाहिँ उठान गरेपछि, विषय उठान गरेपछि यहाँ चाहिँ यहाँको स्थानीयहरूको पनि आवाज असुरक्षाको महसुस भएको चाहिँ यहाँहरूको गुनासो थियो। त्यो गुनासो पछि विगत 2 दिन यता यहाँका युवाहरू स्वयंले र यहाँका उद्योगी व्यवसायीले पनि यहाँ चाहिँ झार जङ्गल भयो, यसलाई म फडानी गर्छु भनेर लाग्नु भएको थियो। र आज चाहिँ यहाँ 5जना चेलीहरू, यहाँ दाई पनि हुनुहुन्छ, उहाँहरू लाग्नु भएको छ। अब यो फडानीले कम्तीमा यहाँको लागु औषध प्रयोगकर्ताहरूको यो अखडालाई चाहिँ नियन्त्रण गर्छ भन्ने हाम्रो सोच छ। निकै बाक्लो बस्ती छ। यहाँ रहेको बस्तीको आसपासमा रहेको उहाँहरूको चाहिँ आम नागरिकको धनमाल सम्पत्ति जिन्सी सामानहरू चाहिँ लुटेर लाने, कलका हेडहरू पनि चाहिँ लुट्ने, मोटर चाहिँ रातारात दिनमा पनि हराउने, खसी बाख्राहरू पालेका चौपायाहरू पनि हराउने, त्यस्तो किसिमको असुरक्षाको अवस्था थियो। र यो गर्दा अलिक नियन्त्रण हुन्छ भन्ने भावनाले यहाँका आम युवाहरूको मागलाई यहाँको स्थानीय व्यवसायीले पनि ध्यान दिएको छ। म युवा अभियान नेपालका संयोजकले के भन्नुहुन्छ म जोड्न चाहेँ।
नमस्कार, म पशुपति भट्टराई प्रवीण, युवा संयोजक नेपालको संयोजक। यो चाहिँ हाम्रो अस्ति उद्योगपति र वडामा भएको सम्झौता अनुसार यसले स्टार्टिङ पोइन्टमा चाहिँ यो झोडीहरू फाँडेर यसमा अहिले जुन लागु औषधको अखडा भएको थियो, आएर लुकेर सेवन गर्ने जस्तो अवस्था भएको थियो, त्यसलाई चाहिँ अहिले हामीले फर्स्ट स्टेजमा चाहिँ यसलाई कन्ट्रोल गर्न उद्देश्यले चाहिँ फाडानी गर्दैछौँ। त्यही हिसाबमा आज 5जना चेलीहरू लाग्नु भएको छ। अस्ति जुन हामीले त्यहाँ हेर्दाखेरि टोयलेटहरूको ढोकाहरू खुल्ला थिए, अब अहिले चाहिँ हामीले त्यो प्रेसर दिँदाखेरि उहाँहरूले उद्योगपतिलाई प्रेसर दिँदाखेरि चाहिँ उहाँहरूले अहिले राम्रो काम गर्नुभएको रहेछ, बाँसले ढोकाहरू बन्द गर्नुभएको छ। यस्तो राम्रो कामलाई त हामीले स्वागतै गर्नुपर्छ, राम्रो काम हो यो चाहिँ। यो फर्स्ट स्टेजको जुन हाम्रो झोडी फडाइसकिसकेपछि अब यो खुल्ला छ, किनभने यसमा कुनै कम्पाउन्डहरू घेरा छैन। अब यसको लागि चाहिँ हामी युवाहरूको माग के छ भने वडा र सम्बन्धित जग्गा धनीसित समन्वय गरेर लिजमा लिएर हुन्छ कि एउटा सम्झौता गरेर हुन्छ, यसलाई फुटबल ग्राउन्ड अथवा स्पोर्टको लागि केही गर्ने हामी युवाहरूले चाहिँ सोच बनाएका छौँ, त्यही अनुसार हामी अगाडि बढ्नेछौँ।
यो फडानी गर्दाखेरि अब चाहिँ के लागु औषध प्रयोगकर्ताहरू नियन्त्रण हुन्छन् त के छ?
नियन्त्रण हुन्छन्। अब यहाँ सरसफाइ भयो भने सबैले देख्छन्, यहाँको अब जनताहरूले, अब यहाँको समुदायहरूले पनि हेर्छन् र कोही यहाँ चिनजान व्यक्तिहरू नयाँ आयो भने अब उहाँहरूले सोधपुछ गर्छन् किन आएको, त्यसले गर्दा पनि राम्रो। को को यहाँ अब राति राति आउने, थाहा नहुने मान्छेलाई गाह्रो हुन्थ्यो, त्यही हो।
हेन्डलमै असहज हुन्थ्यो नि।
हजुर हजुर, धेरै गाह्रो हुन्थ्यो, त्यही हो हाम्रो।
यो पहिले पहिले यहाँ यो बाथरुम लेट्रिन टोयलेट बनाएको, यसमा चाहिँ धेरै लागु पदार्थहरू आएर चाहिँ त्यहीँ अड्डा गर्ने, त्यहीँ दिन रात बस्ने। यहाँको मेसिनहरू सबै चोरी भयो। ऊ त्यहाँको सबै त्यो जति फलामहरू थियो तल उस लगाएको सबै काट्दै लाँदै गऱ्यो।
यहाँको आम पब्लिकको सरसामानहरू चाहिँ कतिको चोरी हुन्थ्यो पहिले?
यहाँ धेरै चोरी भयो, यहाँको धेरै चोरी भयो। यो फ्याक्ट्रीको मात्रै होइन, त्यो अर्को फ्याक्ट्रीको पनि मोटर कति के कति फलामहरू सबै चोरी भयो। यो लागु उसको लागि यो चाहिँ चोरी भएको। यसलाई चाहिँ कसरी नियन्त्रणमा गर्ने त्यो सरकारले नै गर्नुपर्छ मलाई जहाँसम्म लाग्छ। त्यो टोलीले नै आएर चाहिँ यहाँनिर त्यो लागु औषध खाने पदार्थ उसलाई चाहिँ यहाँ आएर नियन्त्रण गर्नुपर्छ र यिनीहरूलाई दबाब दिनुपर्छ भन्ने मलाई आशा गरिरहेको छु। उहाँहरूले।